एभ्रिवान, दर्शन नमस्ते, गुड मर्निङ अयोध्या। फाइनल्ली अयोध्याको नजिक नजिक हामी पुगिसकेका छौँ। जुन रेलवे स्टेसन रहेको छ त्यहाँ नजिक चाहिँ हामी छौँ भने, अनि अयोध्या मन्दिर पुग्नको लागि अब 1 किलोमिटर मात्रै बाँकी छ। त्यहाँबाट चाहिँ यो जुन रेलवे स्टेसन छ त्यहाँ पुग्नुपर्ने हुन्छ हामीले। अब यहाँबाट अटोमा जान पनि मिल्यो, हिँडेर जान पनि भयो, तर योदेखि अगाडि चाहिँ गाडीहरू जाँदैनन्, अटो चाहिँ जान्छन्। अनि हिजो हामी बनारसबाट खासमा यो अयोध्याको यात्रा भनेको 4 घन्टाको मात्रै हो, तर एकदमै भिड भएको कारणले गर्दाखेरि, महाकुम्भले गर्दाखेरि धेरै मान्छेहरू महाकुम्भमा बनारसमा जाने अनि यहाँ आउने भएको कारणले गर्दाखेरि जाम धेरै भयो। 8 घन्टामा हामी यहाँ पुग्यौँ। अहिले भने बिहानको 3:30 भइसकेको छ। 5 बजे मन्दिर खुल्नेछ र त्यो तयारीका साथ हामीहरू जाँदैछौँ। उहाँहरू अनि पछि राजा महारानीहरू चाहिँ यहाँ अगाडि चिया खाँदै होइसिन्छ। जुन बाटो रहेको छ हाम्रो यो, यहाँ यसमा तातो तातो चिया खाँदै होइसिन्छ मेरो सासू मुवा र महारानी। सात्विकालाई पनि चिया खान मन लाग्यो अरे बिहान बिहानै। मेरो पनि पुरा घाँटी बसेको छ। अब 2 दिनसम्म लगातार चिसो पानीमा नुहाउने अनि अब चिसोहरू लाग्ने, धेरै ट्राभलहरू धुलो माटो भएको कारणले गर्दाखेरि घाँटी बसेको छ। थाहा छैन अगाडिको भ्लगमा आवाजले साथ दिन्छ अथवा भोइस कभर गर्नुपर्ने हो। अब भने हामी लाग्दैछौँ अयोध्यातिर है। 500 मिटर हिँडिसकेपछि हामी चाहिँ यो मन्दिरको नजिक नजिक पुगिसकेका छौँ। अब यहाँ चाहिँ पुरा लाइन भरिसकेको छ। 4 पनि बजेको छैन, अब लाइन फेरि सुरु भइसक्यो। धेरै लामो लाइन लाग्नु पर्दैन, किनभने हामी त 4 बजी नै यहाँ पुगिसकेका छौँ भनेर कस्तो मक्ख भएको। त्यहाँ पुग्दाखेरि त पुरै मान्छेहरू त राति नै अर्को दिन नै आएर त्यहाँ सुतिराखेका के, त्यस्तो अवस्था। मान्छेहरू पुरै आएर त्यहाँ सुतेर अनि पछि अर्को दिन उठेर दर्शन गर्ने रहेछन् के। यो चाहिँ त्यहाँ पुग्नुभन्दा अगाडि जुन रेलवे स्टेसन रहेको छ त्यो स्टेसनको तल मान्छेहरू यसरी सुतेको कि, यति धेरै मान्छेहरू यसरी सुतेको, किनभने मान्छेहरू उठ्दै थिए, नुहाउँदै थिए, फ्रेस हुँदै थिए। अब त्यहाँ जानको लागि हामी चाहिँ त्यहाँ निस्किसकेका थियौँ। अनि त्यो मन्दिरमा चाहिँ मान्छेहरू, मन्दिरमै भित्रै पनि मान्छेहरू त्यहाँ राति नै एक दिन अगाडि नै गएर सुतिसकेको। यस्तो भिड भनेपछि अब तपाईँ बिहान फेरि फ्रेस भएर 5 बजे, 6 बजे अथवा 7 बजीतिर निस्किम्ला भनेर सोच्नुहुन्छ भने फेरि तपाईँ धेरै पछाडि पर्नुहुनेछ। लाइन जुन रहेको छ धेरै लामो लाइनमा तपाईँले लाग्नुपर्नेछ। त्यो कारणले गर्दाखेरि यहाँबाट अब तपाईँको टाइम छ, कहीँ होटेलमा कतै रेस्ट गर्दै हुनुहुन्छ भने त्यो गर्नुभन्दा बरु तपाईँले अगाडि नै मन्दिरमा गएर त्यहीँ रेस्ट गर्ने, त्यहीँ बरु झुम झुम गरेर झुमेर सुत्दा चाहिँ भयो। तर होटेलमा अथवा बाहिर बसेर 6-7 बजीतिर जाउँला भनेर चाहिँ सोच्नु चाहिँ भएन है, धेरै पछि परिन्छ लाइनमा। अब हामीहरू जाँदैछौँ, यसरी हामी चाहिँ क्रस गरेर जाँदैछौँ, किनभने खासमा उतापट्टि यताबाट अगाडि गइसकेपछि त्यहाँ गङ्गा स्नान गर्ने ठाउँ हो। तर हामी चाहिँ तत्काल त्यही राति नै अब उता बनारसबाट पनि नुहाएर आएको भएको कारणले गर्दाखेरि अनि टाइम पनि सर्ट भएको कारणले गर्दाखेरि हामी चाहिँ सिधै बजिसक्यो गाइस। यहाँ सुतेका छन्। निन्द्रा कस्तो राम्रो निन्द्रा लाग्छ नि म बिहान। ए बच्चाहरू, ए सात्विका, सात्विका, मुकेश, ए राजा सबै सुत सुत।
म अनि मुकेश सुत्नु क्या मुकेश तिमीले सुत्नु क्या हो?
मलाई पनि झ्याम झ्याम निन्द्रा लागेको छ। 5 बजेको छ। अब मन्दिर खुल्ने खुल्ने बेला भएको छ।
हँ?
अब चाहिँ निन्द्रा लागेको छ। हामी यसरी मन्दिरमा बसेका छौँ।
कहाँ?
यो बच्चाहरू सुतेका।
किन पाइने? हामी अलरेडी भित्र आइसकेको छ भने बाहिर जाँदा कहाँबाट जानु त?
बच्चाहरूलाई मात्र यसरी सुताउने भनेको त बच्चाको बुवा पनि यसरी घुर्ने गरेर सुत्सेको कि। मलाई चाहिँ फेरि जहाँनिर पनि भिडियो मोबाइल तेर्साइहाल्नु पर्ने कि, कस्तो नराम्रो बानी नि। मैले हेर्दाखेरि यसरी सुतिसकेको थियो अनि मजाले हुन्छ नि सुतिसकेको, तर कति ज्ञानी भइसक्यो। जहाँनिर भिडियो बनाए पनि जति डिस्टर्ब गरे पनि भन्न चाहिँ केही पनि भन्छेन। फाइनल्ली अब चाहिँ हुन्छ नि अब स्टार्ट भइसक्यो, भित्र चाहिँ आरती सुरु भइसक्यो। अनि बाहिर चाहिँ जुन मेन गेट रहेको छ त्यो चाहिँ मान्छेहरूलाई भित्र आऊ भनेर हुन्छ नि इन्ट्री गराइसक्यो। ओ my God, यस्तो भिड महाकुम्भमा त के भिड छ, महाकुम्भभन्दा दोब्बर भिड चाहिँ तपाईँ अयोध्या र बनारसमा पाउनुहुन्छ। किनभने महाकुम्भमा त्यसै अनुसारको व्यवस्थापन छ, करोडौँ मान्छेहरूको व्यवस्थापन गर्ने हिसाबले नदीको छालहरूमा धेरै स्पेस छ, ठाउँ छ। तर यहाँ जुन रहेको छ अयोध्या र बनारसमा चाहिँ हर कोही मान्छे महाकुम्भमा गएको, हर कोही मान्छे बनारसमा, हर कोही मान्छे अयोध्यामा आउने भएको कारणले गर्दाखेरि त्यहाँको भिड सबै आइरहेको छ अयोध्या र बनारस। सानसानो बच्चालाई तपाईँ स्नान गराउने सोच्दै हुनुहुन्छ महाकुम्भमा र त्यो टाइममा चाहिँ मैले जानुपर्ने हुन्छ बनारस र अयोध्या भनेर सोच्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याएर चाहिँ जानु होला। धेरै नै भिड भडाका हुनसक्छ। महाकुम्भमा त्यस्तो भिड छैन, ठाउँ छ त्यहाँ, एक हिसाबले नदीको किनाराभरि नै व्यवस्थापन गरिएको छ भने यहाँ चाहिँ सीमित ठाउँ सीमित तरिकाले चाहिँ व्यवस्थापन हुने भएको कारणले गर्दाखेरि धेरै नै भिड भडाका छ अयोध्या र बनारसमा चाहिँ। त्यहाँ चाहिँ हजुरहरूलाई सतर्क रहन म भन्छु। अलि धेरै वृद्ध हुनुहुन्छ, उमेर पाको भएको मान्छे हुनुहुन्छ, उभिन सक्नुहुन्न भने चाहिँ बनारस र अयोध्या चाहिँ तपाईँको लागि कष्टकरको एउटा धार्मिक यात्रा बन्न सक्छ। अब हामीलाई त एकदमै धेरै सहज पनि होइन, धेरै गाह्रो पनि भएको थिएन, तर महाकुम्भभन्दा धेरै नै गाह्रो कन्डिसन भएको थियो बनारस र अयोध्यामा, किनभने हर कोही बनारस र अयोध्या अहिले भिजिट गर्न खोजिरहेका छौँ र यहाँ लाइन लाग्दै गर्दाखेरि फेरि गाह्रो जतिसुकै होस् मोबाइल तेर्स्याइहाल्नु पर्ने कि मलाई, अब के गर्ने, बानी नै कस्तो नराम्रो। अनि यसरी भिड हामीले छिचोलिसकेपछि यसरी झोलाहरू चाहिँ चेक गराइसकेपछि अब यहाँ चाहिँ आफ्नो जुत्ता चप्पलहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अयोध्यामा एउटा एकदमै राम्रो नियम के लाग्यो मलाई भनेपछि जुत्ता चप्पल कहीँ पनि छरिएको देखिनु भएन। त्यसले चाहिँ एकदमै सौन्दर्य बिगार्ने भएको कारणले गर्दाखेरि, मन्दिरको सौन्दर्यमा एकदमै इफेक्ट पर्ने भएको कारणले गर्दाखेरि जुत्ता चप्पलको लागि चाहिँ एकदमै कडा व्यवस्थापन गरिएको छ। यो सबै जुत्ता चप्पल राख्ने लकरहरू मात्र हो। यहाँदेखि त्यो लामो यो दुईवटा तिनवटा लाइन सबै जुत्ता चप्पल राख्ने एउटा लकर रहेको छ, त्यहाँ तपाईँले मजासँग लक गरेर राख्न सक्नुहुन्छ। र यतातिर भनेको मोबाइलहरू, तपाईँको पर्सनली के त्यस्तो सामानहरू छ भने यो लकरहरूमा राख्ने भनेर व्यवस्था गरिएको हो। तर एकदमै महाकुम्भले गर्दाखेरि एकदमै भिड भडाका भएको कारणले गर्दाखेरि त्यहाँ कन्ट्रोलै गर्न सकेन क्या त्यहाँको व्यवस्थापनले। त्यो कारणले गर्दाखेरि oh my god, I'm so lucky कि मैले मोबाइलभित्र लिन पाएँ कि। धेरै भिड भएको कारणले गर्दाखेरि मोबाइल कतिको राख्ने, कहाँ राख्ने, लकर नै नभएर त्यहाँको पुलिसले पनि हार खाएर हात खडा गरिदिएर मोबाइल लानुहोस् भित्र, तर भिडियो चाहिँ नगर्नुहोस् भनेर सबैलाई भनिसकेको थियो। अब फेरि मोबाइल लगिसकेपछि चोरी चोरी भिडियो नगरेर त कहाँ बस्नु होइन, भिडियो त गरि नै राखेका थियौँ नि। यहाँनिर अलिअलि अलिअलि भए पनि भिडियो चाहिँ मैले गर्ने कोसिस गरेँ। त्यो हुल दङ्गालाई चाहिँ प्रहरीले पनि व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि मात्रै हो मोबाइल त्यो दिन मात्रै छुट भएको भनेर भन्दै थियो अरू मान्छेहरूले पनि त्यहाँ। अब हामी यहाँ मन्दिरभित्र प्रवेश गर्दैछौँ, तर चेक जाँच त भइ नै राखेको थियो। मोबाइल चाहिँ भिडियो नगर्नुहोस् भनेर भनि नै राखेका थियो, तर रोक्नेवाला कोही पनि थिएन। मोबाइल पाइसकेपछि भिडियो हर कोही गरिरहेको थियो, यहाँ अगाडि हर कोही गरिरहेको थियो। टाइम टाइममा फेरि पुलिसले पनि डन्डा देखाइ नै राखेका थिए। त्यहाँ अब हामी पुगिसकेका छौँ र त्यहाँ पुग्नको लागि सबै जति पनि लाइटिङहरू देखिरहेको छ नि सबै मोबाइल हो कि फेरि सबैको कतिलाई कन्ट्रोल गर्ने कि त्यहाँको पुलिसले कतिलाई लट्ठी देखाउने, कतिलाई कुटपिट गर्ने कि मोबाइल राख भनेर पुलिसले नै हात खडा गरिसकेको थियो कि त्यो टाइममा चाहिँ यस्तो हालत भइसकेको थियो। अब यो चाहिँ फाइनल्ली राम मन्दिरको दर्शन भएको थियो। हजुरहरू सम्पूर्णको मनोकामना राम मन्दिर राम भगवान्ले पुरा गरून्। हजुरहरूको लागि मैले यो भिडियो धेरै मेहनत गरेर आफ्नो लागि पनि हजुरहरूको लागि मैले भिडियो तयार गरेको छु है। अब जुन मेन द्वार रहेको छ त्यो राम मन्दिरको मेन द्वारमा भन्नुहुन्छ भने यति राम्रोसँग कलाकारिता गरिएको थियो, यति राम्रोसँग मन्दिर पूर्ण रूपमा तयार भइसकेको छैन, तयार हुने अवस्थामा छ, भइरहेको छ, तर यस्तो राम्रो तरिकाले हातले कोरेर यी मूर्तिहरू बनाइएको छ। ओ my, म कहाँ छु भगवान्, यस्तो राम्रो कला यति राम्रो हातले कोही गर्न सक्छ भनेर पनि तपाईँ विश्वास गर्न सक्नुहुन्छ कि सबै मूर्तिहरू सबै हातले कोरेर बनाइएको छ। यहाँ यो सबै जति पनि छ यो चित्रहरू एउटा कलालाई प्रदर्शन गरिएको छ। सबै मूर्तिहरू हरेक किसिमको मूर्तिहरू दिवार दिवारमा हरेक ठाउँ ठाउँमा राखेको छ, जहाँ जसको आफ्नै आफ्नै किसिमको एउटा महत्त्व रहेको छ। माथि जुन मेन रहेको छ, मेन मन्दिरको माथिको मैले हजुरहरूलाई देखाउँदैछु अहिले।
अनि यस्तो भिड भडाका, मोबाइल त कसैको रोक्नै सकेन पुलिसले। सब धेरै ठाउँमा मन्दिरका मूर्तिहरू बनिसकेका छन् भने धेरै ठाउँमा बन्न बाँकी पनि छन्। यसरी छोपिएको छ माथि, यो चाहिँ बनाउँदैछन्, माथि काम भइरहेको छ। बनिसकेपछि त यस्तो खतरनाक मन्दिर बन्नेवाला छ यो। ओ my God, हेर्दाखेरि नै एउटा अद्भुत अद्भुत तपाईँलाई लाग्नेछ। यो बनिसकेपछि त हामी पक्कै पनि अब नजाने त कोही पनि हुने छैनौँ त्यहाँ, पक्कै पनि हर कोही जानेवाला छ यो मन्दिरमा। मैले सानो सानो जुन हातले कोरिएका बुट्टाहरू, चित्रहरू छन् त्यसलाई चाहिँ क्यामेरामा कैद गर्ने कोसिस मैले गरेको थिएँ। एकदमै सुन्दर, एकदमै कलाकारलाई खुट्टा ढोग्न मन लागेर मैले यस्तो यो हुन्छ नि भिडियो खिचेको थियो। यो ढोका जुन रहेको छ धेरै ठुलो ढोका, सबै सुनको हो, यतापट्टिको पनि यतापट्टिको पनि ढोकाहरू चाहिँ सुनको भएको हो कारणले गर्दाखेरि मलाई राम्रो साइनिङ लाग्यो अनि ठ्याक्कै मैले भिडियो पनि खिचिहालेँ। त्यो पछि अलिकति राम भगवान्को दर्शन गर्ने बेला चाहिँ मैले मोबाइल निकालेको थिएन। त्यो दर्शन गरिसकेपछि हामी मन्दिर बाहिर आइसकेका छौँ। मन्दिर बाहिर आइसकेपछि चाहिँ यस्तो राम्रो दृश्य देखिन्छ। बिहानको ठ्याक्कै उज्यालो हुने बेला पनि भएको थियो। त्यो टाइममा चाहिँ धेरै राम्रो, एकदमै राम्रो मन्दिरको दृश्य त्यहाँ देखिनेछ। उज्यालो टोटल्ली भइसकेको छैन, अब हुने अवस्थामा छ र सबैजनाले मोबाइल निकालेर भिडियोहरू, फोटोहरू खिच्दैछन्। मोबाइलहरूमा हुन्छ नि आफ्नो तरिकाले आफ्नो आफ्नो एकदमै राम्रो अविस्मरणीय पललाई कैद गर्ने कोसिस गर्दैछन्। अब भित्र मोबाइल लिन पाइँदैन, धेरै नै कडा छ भन्ने योभन्दा पहिलेको साथीहरूसँग मैले सुनेको थियो। तर यो पालि चाहिँ महाकुम्भमा जुन प्रस्थान गरिएका मान्छे छन् सबै क्राउड त्यहाँ गएको छ र त्यो कारणले गर्दाखेरि कसैलाई पनि कन्ट्रोल गर्न नसकेको कारणले गर्दाखेरि सबैलाई छुट भएको कारणले गर्दाखेरि सबैले मौकाको फाइदा उठायो। अब हाम्रो पनि बाहिर निस्किने बेला भइसकेको छ मन्दिरबाट। तर छोरी चाहिँ भगवान्प्रति धेरै नै धेरै नै धेरै नै एकदमै आस्थावान छिन् कि यसरी मन्दिरभरि यसरी हात जोडेर हिँडिदिन्छन् भगवान्। मलाई यस्तो अचम्म लाग्छ, यति सानो बच्चा। ऐतिहासिक मन्दिर, एउटा इतिहासले एउटा पानामा एउटा अक्षर कोरिरहेको छ। अब यस्तो राम्रो खतरनाक बन्नेवाला छ यो। एकदमै हिन्दू धर्मको यस्तो हुनु पनि पर्छ, बन्नु पनि पर्छ। अब हामीले त सम्मान गर्ने नै भयौँ, यसलाई एकदमै सपोर्ट गर्ने नै भयौँ, समर्थन गर्ने नै भयौँ। र अब हामी त्यहाँबाट निस्किसकेपछि अब यहाँ चाहिँ मन्दिरबाट बाहिर निस्किने बेलामा चाहिँ एउटा प्रसाद हाम्रो हातमा दिनुहुन्छ, जुन श्री राम जन्मभूमि मन्दिर अयोध्याजी प्रसाद भनेर एउटा बट्टामा चाहिँ प्याक गरेर हामी प्रत्येकलाई यसरी दिइन्छ कि प्रसाद चाहिँ, जुन प्रसाद एकदमै हुन्छ नि आफूलाई कस्तो राम्रो फिल हुने है प्रसाद यसरी पाउँदाखेरि मन्दिरमा हुन्छ नि। अब यो भनेको त मन्दिरमा स्वयं मन्दिरले नै दिएको, मन्दिरबाट मिलेको प्रसाद हो नि त यो। यस्तो त अब धेरै कमको सौभाग्यमा हुन्छ यो भनेको, आफूलाई सौभाग्य नै ठान्छु म चाहिँ। यहाँनिर चाहिँ एकदमै राम्रो कुरा के छ भनेपछि मन्दिरमा दर्शन गरेर आइसकेपछि श्रद्धालुहरूका लागि, भक्तजनहरूका लागि चाहिँ यो सम्पूर्ण ठाउँ जुन रहेको छ यो भनेको चाहिँ आराम गर्ने, रेस्ट गर्ने ठाउँ हो। यहाँ तपाईँले मजाले मन्दिर दर्शन गरिसकेपछि थकाइ मेट्न यहाँ तपाईँ सक्नुहुन्छ। म आरामको लागि चाहिँ एकदमै राम्रो व्यवस्थापन यहाँ गरिएको छ। यहाँनिर चाहिँ एकदम राम्रो लाग्यो मलाई, किनभने उभिँदा उभिँदा दर्शन गर्दा गर्दा धेरै मान्छेहरूलाई थकाइ लागेको हुन्छ नि त, त्यो कारणले गर्दाखेरि एकदमै राम्रो व्यवस्थापन गरिएको छ। त्यो पछि चाहिँ मन्दिर सकिसकेपछि चाहिँ जुन हाम्रो अघि नै हामी गएका थियौँ जुत्ता चप्पल राख्नको लागि, त्यो जुत्ता चप्पल ल्याउनको लागि हामी जाँदैछौँ। यो सबै लकर हो, सबै लकर हो। अब लकरबाट हामीले आफ्नो जुत्ता निकालिसकेपछि बच्चालाई जुत्ता लगाउँदैछौँ र जुत्ता लगाइसकेपछि अब हाम्रो निस्किने बेला हुँदैछ। अब अब हामी चाहिँ मन्दिरबाट दर्शन गरेर बाहिर निस्किसकेका छौँ। यहाँ चाहिँ मान्छेको भिडहरू बढिराखेको छ, बढिराखेको छ होइन। अब यहाँ पानी, फ्री पानीको सबै व्यवस्थापनहरू, शौचालयको व्यवस्थापनहरू सबै एकदमै राम्रो छ। अब भिडहरू चाहिँ यो साइडबाट चाहिँ बाहिर निस्किनेहरू मात्रै भएको कारणले गर्दाखेरि अलिकति कम भिड छ। जहाँ ढोकामा मेन इन्ट्री छ त्यहाँ चाहिँ एकदमै धेरै भिड छ। अब अयोध्या आइसकेपछि जय श्री राम टाउकोमा हुन्छ नि, निधारमा त्यो नलगायो भने त फेरि मजा नै आएन, अनि आफूलाई कन्फिडेन्ट हुन्छ नि, आफूलाई भित्रैदेखि आनन्द पनि आएन। त्यो कारणले गर्दाखेरि जय श्री राम निधारमा चप्काइसकेपछि हामीहरू चाहिँ हिँड्यौँ हाम्रो अर्को यात्राको लागि। र हामीले चाहिँ अलिकति घरको लागि अब भगवानको मूर्तिहरू अलिकति प्रसादी लिनुपर्ने भएको कारणले गर्दाखेरि थोरै प्रसादी भगवानको मूर्तिहरू पनि लियौँ। र त्यो पछि अलिकति अब बिहान एकदमै प्रेसर लो भइसकेको थियो, त्यो कारणले गर्दाखेरि अब यहाँ चाहिँ फेरि यसरी टुसा उमारेर राखेको चना, मेथी अनि जुन मुङहरू राखेको छ त्योलाई चाहिँ सबै मिक्स गरेर एउटा चटपट टाइपको बनाइदिँदो रहेछ निम्बु राखेर। त्यो चाहिँ हामीले खाएका थियौँ। जो मिठो एकदम एक्स्ट्रा फ्लेभर, एक्स्ट्रा टेस्ट चाहिँ हामीलाई लागेको थियो।
इन्डियाको फेमस कुल्हड चाय हामी खाँदैछौँ। हाम्रो यात्रा अब करिब करिब अन्त्य अन्त्य भइसकेको छ। बनारस, महाकुम्भ र अन्तिममा अयोध्याका साथमा अब हाम्रो तीर्थयात्रा अर्थात् हाम्रो धार्मिक यात्रा सकिएको छ।
प्रयागराज।
र हजुर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियोमा हजुरहरूलाई अलिकति पनि इन्ट्रेस्टेड लाग्छ, हेऱ्यो हेऱ्यो जस्तो लाग्छ भने छेउको बटनमा गएर च्यास्स सब्सक्राइब गरिदिनुहोस् न त है। चलते हैं घर इसी कुल्हड़ चाय के साथ। बाई बाई, जय श्री राम।